आज हामी 11 नम्बरको क्वेसन सल्भ गर्न गइरहेको छौँ। यो बिबिएस थर्ड इयर अन्तर्गत रहेको ट्याक्सेसन इन नेपाल अन्तर्गतको 2078 क्वेसन नम्बर 9मा आएको, यसलाई हामी आज सल्युसन गरेर हेर्नेछौँ। के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई निकाल्नुपर्ने हुन्छ यहाँ स्यालेरी पे स्केल निकाल्नुपर्ने हुन्छ। अब तपाईहरुलाई म दुई तरिकाले स्यालेरी निकाल्न सिकाइदिन्छु है त। डेट अफ एपोइन्टमेन्ट भनेर कहिले जागिर लाग्यो भन्दाखेरि फर्स्ट श्रावण 2058मा बिएसमा, जसको पे स्केल दिएको थियो कति भन्दाखेरि 40,000, त्यस पछाडि 1,000, त्यस पछाडि 50,000सम्म जान्छ, 2,000, त्यस पछाडि 64,000सम्म जान्छ अरे। अब हामीलाई यहाँ के कुरा थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ जस्तो नम्बर अफ ग्रेड चाहिँ सुरुमा निकालिहालौँ। कति ग्रेड भनेपछि 2080 देखि लिएर 2058सम्म। त्यसो भए 80बाट 58 गयो भने 22वटा ग्रेड, 22 ग्रेड भयो हैन। त्यसो भए स्यालेरी निकाल्नको लागि बेसिक स्यालेरीमा प्लस GRADE grade, basic salary त 40,000को 40,000 छ, प्लस अब यो 1,000 दुईटा ग्रेड छ। अब यो 22वटा ग्रेडमा चाहिँ दुईटा ग्रेड अन्तर्गत यहाँ दिएको छ 1000 र 2,000। अब यसलाई बाँड्नु पर्ने, कसरी बाँडिन्छ भन्दाखेरि चाहिँ योबाट यसलाई घटाउने, यो जुन यहाँ 50,000 दिएको छ योबाट यो घटाउँदाखेरि 10,000 आउँछ, सिधै छ। 50,000बाट यो घटाउने 10,000, बिचमा कुन छ 1,000, यसलाई भाग गरिदिने, कति आयो 10वटा ग्रेड। यानि कि यो 1,000मा कतिवटा ग्रेड युज हुँदो रहेछ त 10वटा। प्लस यो 64बाट यो घटाउने, 64बाट यो घटाउँदाखेरि यो 14,000 आउँछ, डिभाइड बाई 2 गर्दाखेरि यो डिभाइड गर्दाखेरि यो 2 7 दुना 14, यो भनेपछि 7वटा ग्रेड। अब यहाँ युज हुने भनेको 2000 मल्टिप्लाई 7, यसरी युज हुने हो। टोटल युज भएको भनेको 17वटा ग्रेड भयो। अरू बाँकी ग्रेड भनेको एज वेल एज कन्स्टेन्ट बढ्दै जाने हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यहाँ अब यो 40,000को 40,000 आयो, प्लस यो गर्दाखेरि 10,000को 10,000, प्लस 7 दुना 14,000को 14,000, 40 50, 50 र 60 64, यो गर्दाखेरि 64,000 यो केमा निस्क्यो पर मन्थमा हाम्रो निस्क्यो है त। अब हामीलाई यहाँ अब यो हामीलाई यो गरिसके पछाडि यहाँ निकाल्नुपर्ने भनेको के हो भन्दाखेरि क्वेसनले भनेको अनुसार हामी निकालौँ। यहाँ निकाल्नुपर्छ computation of assessable income from employment for Mrs Ganga. Mrs गङ्गाको हामीले निकाल्नुपर्ने। यहाँ computation of assessable income from Mrs गङ्गाको निकाल्ने, यतातिर पार्टिकुलर्स भनेर लेख्ने, यहाँ एमाउन्ट भनेर लेख्ने। अब यहाँ सबभन्दा पहिला सुरुमा स्यालेरीलाई हेर्ने, पर मन्थ भनेको 64, 12 एक 12,000, 12 महिनाको लागि 64 मल्टिप्लाई 12 गर्दाखेरि 768 1 2 3 0 यो आयो। त्यस पछाडि अर्को हामीलाई यहाँ DASHAIN Dashain खर्च, तिनवटा कुरा चाहिँ चाहिन्छ नि चाहिन्छ, स्यालेरी, दसैँ र कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्ड। यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। दसैँ खर्च भनेको यही एक महिनाको दाम भनेको 64,000 हो, 64,000 निकाल्ने। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको 10% अफ एनुअल स्यालेरी भनेको 7683, यति गर्दाखेरि 768 दुईटा यति आउँछ। त्यस पछाडि अब हामीले यहाँ लेख्ने सिटी। सिटी यो तिनवटा कुरा चाहिँ जुनै पनि यो क्वेसनमा चाहिन्छ। सिटी कम्पन्सेसन एलाउन्सेस भनेर हामीलाई कति दिएको छ? 5,000 पर मन्थ, 12 12 पञ्चे 60। ल, त्यस पछाडि अर्को क्लोथिङ एलाउन्सेसहरू दिएको छ, यो भत्ताहरू हो, यो पनि जान्छ। कति दिएको छ त? 25,000 दिएको छ, 25,000 राख्ने। त्यस पछाडि डियरनेस एलाउन्सेस भनेर हामीलाई दिएको छ, कति दिएको छ? 2,000 पर मन्थ, एक वर्षको 12 दुना 24,000 आउँछ। त्यसै गरी यो मेडिकल एलाउन्सेस जाँदैन किनभने यो फाइनल विथहोल्डिङ हो। Medical expenses reimbursed by the office भनेको छ। यो मेडिकल एक्सपेन्सेस भन्ने खर्च हो, तर त्यो खर्च चाहिँ अफिसले बिहोरिदिएको कारणले गर्दाखेरि उसको खर्च अब आम्दानी बन्न पुग्यो, त्यस कारणले आम्दानीलाई पनि हामीले यहाँ समावेश गर्नुपर्छ। Medical expenses reimbursed by office कति भन्दाखेरि चाहिँ 18,000। त्यस पछाडि एजुकेसन एलाउन्सेस भनेको छ, कति दिएको छ? 30,000 दिएको छ। त्यस पछाडि electric and telephone bill by paid, अब telephone and electricity paid by office भनेको छ, कति? 20,000को 20,000, ठिक छ। अब अफिसले पेड गरेको जान्छ। His contribution 10%, यो पेमेन्ट हामीले अगाडि नै माथि नै लगाइसक्यौँ। Interest income from private lending भन्छ। अब यो प्राइभेट लेन्डिङ भनेर एउटा यो जाँदैन, यो भनेको फाइनल विथहोल्डिङ हुन जान्छ। त्यस पछाडि अर्को भनेको यो ट्युसन फी भनेको यति। त्यस पछाडि हर जब यो पनि जाँदैन, उनीहरूको खर्चहरू यो क्लेम गरिएको छ। अनि प्रिमियम लाइफ इन्सुरेन्स यसलाई हामी पछि देखाउँछौँ। त्यस पछाडि अब यो टोटल गर्दाखेरि यहाँ एसेसेबल इन्कम अब यो सबैको टोटल गर्दाखेरि कति आउँछ भन्दाखेरि 6768 प्लस 64,000 प्लस 64,000 8 17 800 60,000 25,000 24,000 18,000 30,000 20,000, यो टोटल गर्दाखेरि 10 8 5 8 0 0 10,85,800 जति निस्कियो है त। यो हाम्रो यो निस्किसकेपछि अब हामी सेकेन्ड अप्सनमा निकाल्छौँ। के भन्दाखेरि चाहिँ यसलाई TAXABLE taxable income, त्यस पछाडि यहाँ पार्टिकुलर्स भनेर यहाँ AM amount भनेर यहाँ नजिक के लेख्छु भन्दाखेरि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भएको भनेको 10,85,800 आएको हो। त्यस पछाडि एसेसेबल इन्कम फ्रम बिजनेस यो निल, यो आएको छैन। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट योबाट पनि निल। यो टोटल गर्दाखेरि टोटल एसेसेबल इन्कम भनेको 10,85,800 आयो। अब यतातिर हामी हेरौँ। अब यसमा लेस गर्नुपर्ने हुन्छ कमन रिडक्सन, जसमा पहिलो नम्बरमा आउँछ कन्ट्रिब्युसन Approved to retirement फन्डवाला, जसको म्याक्सिमम लिमिट रुपिज 3 लाख आउँछ। 1/3 अफ त्यो जुन एडजस्टेड जुन टोटल एसेसेबल आएको थियो 10,85,800, त्यसको or 20% of annual salary भनेको यति चुनाएको छ। यो भनेपछि आउँछ 10,85,800 डिभाइड बाई त्यसै गरी अब ट्याक्स लाइबिलिटी निकाल्नु पर्यो। कति छ? 9,22,200को। यो ट्याक्स लाइबिलिटी सिङ्गलमा भनेको फर्स्ट रुपिज भनेको 5 लाख 1% जुन कति 5,000 आएको छ। त्यस पछाडि हामीलाई यहाँ दिएको छ अब बाँकी रहेको 2 लाख, 2 लाखमा अब 10%ले जुन 20,000 निस्किन्छ। त्यस पछाडि 5 2 7 लाख गइसक्यो। अब 9 लाख निकाल्नको लागि 2 लाख बचेको 2,02,200को 20% गर्दाखेरि यति निस्किन्छ। यो टोटल गर्दाखेरि ट्याक्स लाइबिलिटी भनेर हाम्रो निस्क्यो कति भन्दाखेरि 65,440 भनेर। यसमा एडभान्स ट्याक्स क्रेडिट जुन दिएको छैन त्यो पनि घटाइदिने। वुमन ट्याक्स रिबेट भनेको यो मिसेस गङ्गा भएको कारणले 10% उसको ट्याक्स लाइबिलिटीको 10% छुट पाउने रहेछ। त्यस पछाडि अर्को मेडिकल ट्याक्स क्रेडिट भनेर जुन हामीलाई दिएको छ म्याक्सिमम लिमिट यसको र जुन 18,000को 15% गर्दाखेरि यो दुइटै मध्ये जुन चाहिँ सानो छ यही 7,750। फरेन ट्याक्स क्रेडिट दिएको छैन। यो ट्याक्स लाइबिलिटीबाट यो सबैलाई घटाइदिने भने जति निस्किन्छ यो नि हाम्रो लागि के निस्किने रहेछ, ट्याक्स पेएबल भनेर निस्किन्छ। अब त्यसै गरी फेरि पनि अब हामी यहाँ निकाल्नेवाला छौँ 12 नम्बर क्वेसनको 2077 क्वेसन नम्बर 9मा आएको क्वेसनलाई सल्भ गर्छु। सबभन्दा पहिला के निकाल्छु भन्दाखेरि डेट अफ एपोइन्टमेन्ट भनेर कहिले ऊ जागिरमा आबद्ध भयो भन्दाखेरि फर्स्ट श्रावणमा 2062मा हैन। त्यस पछाडि यसको पे स्केल भनेर पनि हामीलाई कति दिएको छ त 36,000 दिएको छ, फेरि 1,000ले बढ्छ, फेरि 46,000सम्म बढ्छ, त्यस पछाडि 2,000 बढ्छ, त्यस पछाडि 56,000सम्म बढ्छ। र हामीलाई नम्बर अफ ग्रेड निकालिदिने, नम्बर अफ ग्रेड निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि नम्बर अफ ग्रेड भनेको 2080बाट 2062लाई घटाइदिने, 80बाट 62लाई घटाइदिनेपछि 18वटा ग्रेड हुन्छ त्यो निस्किन्छ। त्यस पछाडि स्यालेरी निकाल्नको लागि, मन्थली स्यालेरी निकाल्नको लागि basic wage, basic salary plus grade भनेर, त बेसिक स्यालेरी भनेको 36,000को 36,000 प्लस ग्रेड भनेको अब यो 46,000बाट 36,000 घटाउँदाखेरि 10,000 आउँछ। अब यो डिभाइड गर्दा 1,000 गर्दाखेरि यो 10 ग्रेड, यो भनेको 1,000मा चाहिँ 10वटा ग्रेड युज भयो, 1,000मा चाहिँ 10वटा ग्रेड युज भयो। अब बाँकी भएको 56देखि 46 गर्दाखेरि कति आउँछ? 56देखि 46 गर्दाखेरि यो पनि 10,000 आउने हो। डिभाइड बाई 2 गर्दाखेरि यो गर्दाखेरि 5वटा ग्रेड, यसमा चाहिँ 10वटा ग्रेड युज भयो, यसमा चाहिँ 5वटा ग्रेड, यसमा चाहिँ 10वटा ग्रेड, यसमा चाहिँ 5वटा ग्रेड युज भयो। प्लस 2000मा चाहिँ कतिवटा 5वटा ग्रेड, टोटल भनेको कतिवटा 15वटा ग्रेड युज भयो। अब 18वटा ग्रेड छ, त्यो 18वटा ग्रेडलाई छोडिदिने, किनभने त्यहाँदेखि चाहिँ 15वटा ग्रेडसम्म चाहिँ एज वेल एज 18सम्म पुग्दा पुग्दा नै त्यो कन्सटेन्ट हुँदै जान्छ। 36,000को 36,000 दिएकै छ, यो 1,000 इन्टु 10 गर्दा 10,000 आउने रहेछ, प्लस यो 2 गर्दाखेरि 5 दुना 10, यो पनि 10,000 आउने रहेछ। यो गर्दाखेरि 20,000 प्लस यो गर्दाखेरि 56,000, यो गर्दाखेरि 56,000 पर मन्थ स्यालेरी निस्किने रहेछ। हो, यसरी सजिलैसँग हामी पर मन्थ स्यालेरी निकाल्न सक्छौँ। अब हामी के निकाल्न भनेको छ त्यतातिर जाउँ है त क्वेसनमा। अब हामीलाई क्वेसनमा यहाँ पार्टिकुलर्स भनेर लेख्छौँ, त्यस पछाडि एमाउन्ट भनेर र माथितिर लेख्छौँ computation of assessable income from इम्प्लोइमेन्ट फर कसको दिएको छ? मिस्टर गोकुल, मिस्टर गोकुलको दिएको रहेछ है त। मिस्टर गोकुलले गरिएको यो खर्च र आम्दानी के के छ भनेर त्यसको विवरण दिएको छ। र हामी यहाँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्न र ट्याक्सेबल इन्कम र त्यसपछि ट्याक्स लाइबिलिटी निकाल्न दिएको छ। सबभन्दा पहिला हामी इन्क्लुजन भनेर, इन्कम इन्क्लुजन भनेर लेख्छौँ। इन्कम इन्क्लुजनमा अब के के कुरा आउँछ भन्दाखेरि सबभन्दा पहिला त स्यालेरी आउने भयो। स्यालेरी कति भन्दाखेरि यो अहिले पर मन्थ भनेको 56,000को 56,000 मल्टिप्लाई एक वर्षको निकाल्नुपर्छ। अब 56,000मा एक वर्षको निकाल्नको लागि मल्टिप्लाई 12 गऱ्यौँ भने 6,72,000 निस्किन्छ। त्यस पछाडि दसैँ खर्च भनेर एक महिनाको भनेको त्यही 56,000, 56,000 हो, किनभने एक महिनाको दसैँ खर्च भने 56,000। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको 10% अफ त्यही एनुअल स्यालेरीको 6,72,000, 6,72,000को 10% भन्दाखेरि 6,67,200 निस्किन्छ। त्यस पछाडि अब हामीले के के कुराहरू, यो तिनवटा कुरा हरेक क्वेसनमा चाहिँ कम्पलसरी आउँछ नि आउँछ। यो त स्यालेरी निकाल्नुपर्छ र यो भनेर तपाईँहरूले हिडन हुन्छ, यो तपाईँले आफैले राख्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा के जाऊँ भन्दाखेरि यहाँ क्वेसनमा दिएको छ house rent allowances। House rent allowances कति दिएको छ? 4,000 एक पर महिनाको, तर एक वर्षको निकाल्नु 12 चौको 48। त्यस पछाडि अर्को डियरनेस एलाउन्सेस भनेर पनि हामीलाई दिएको छ क्वेसनमा। कति दिएको छ? 2,000 पर मन्थ, एक वर्षको भने पछाडि 12 दुना 24,000। मिटिङ एलाउन्सेस जाँदैन। त्यस पछाडि अर्को दिएको छ हामीलाई यहाँ चिल्ड्रेन, के दिएको छ भन्दाखेरि चिल्ड्रेन एजुकेसन एलाउन्सेस भनेर दिएको छ। कति दिएको छ? 30,000। यो 30,000को 30,000 राखिदिने, रुपिसमा दिएको छ। त्यस पछाडि लोकल एलाउन्सेस भनेर दिएको छ। लोकल एलाउन्सेस कति? 2,000, एक वर्षको कति? 12 दुना 24,000। टेलिफोन एन्ड इलेक्ट्रिसिटी बिल अफिसले पेड गरेको छ। Telephone and electricity paid by office कति गरेको छ? पेड बाई अफिसले कति पेड गरेको रहेछ? 26,000। त्यस पछाडि दसैँ र प्रोभिडेन्ट फन्ड, यो दसैँ र अघि नै हामीले सुरुमै लेखी चढाइसक्यौँ। त्यस पछाडि interest receive from private borrowing, यो जाँदैन किनभने यो फाइनल विथहोल्डिङ हो। यो कार, त्यसपछि he claim fuel and private, यो पनि जाँदैन। त्यस पछाडि अर्को कुन दिएको छ? क्लाइम प्रिमियम इन्सुरेन्स, यो भनेको सेकेन्ड स्टेपमा जाने हो। तबसम्म यति नै। यहाँदेखि ASSESSAB assessable income from employment भनेर यहाँ यसको टोटल चढाइदिनु। कति कति छ भन्दाखेरि 6,72,000 प्लस 56,000, त्यस 67,200, त्यस पछाडि अर्को 48,000, 24,000, 30,000, 24,000 र अर्को 26,000। यो टोटल गर्दाखेरि यो 9,47,200 निस्किन्छ। यो 9,47,200 भनेको के निस्क्यो भन्दाखेरि चाहिँ यो हाम्रो टोटल एसेसेबल इन्कम, यानि कि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर निस्क्यो है त। अब हाम्रो दुई नम्बरमा, यो पहिलो नम्बरको भयो, अब दोस्रो नम्बरमा निकाल्न भनेको छ COMPUTATION, computation of taxable COM income भनेर। अब कम्प्युटेसन अफ ट्याक्सेबल इन्कमको निकाल्नको लागि सबभन्दा पहिला सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ फर्मेट भनेको यस्तै हुन्छ। यहाँ नजिक हुन्छ पार्टिकुलर्स भनेर, यतातिर एमाउन्ट भनेर, यहाँ नजिक लेख्नुपर्छ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट इम्प्लोइमेन्टबाट ल्याएको भनेको कति? यी 9,47,200। त्यस पछाडि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा छ, क्वेसनमा दिएको छैन। एसेसेबल इन्कम फ्रम बिजनेस, बिजनेसबाट पनि आएको पनि छैन, निल। यो तिनटैलाई जोडिसके पछाडि जति निस्किन्छ त्यो नै त्यसको लागि total assessable income निस्किन्छ। अब यो टोटल एसेसेबल इन्कमबाट हामीले घटाउनु पर्ने हुन्छ। टोटल एसेसेबल इन्कमबाट हामीले घटाउनु पर्ने हुन्छ। के घटाउनु पर्ने हुन्छ भन्दाखेरि लेस गर्नुपर्छ कमन रिडक्सन भनेर। कमन रिडक्सनमा सबभन्दा पहिला भनेको contribution to approved retirement fund, जसको म्याक्सिमम लिमिट भनेर हामीलाई दिएको हुन्छ कति? रुपिज 3 लाख। त्यस पछाडि वान थर्ड अफ कसको भन्दाखेरि जुन त्यो ट्याक्स टोटल एसेसेबल इन्कम भर्खरै निस्केको थियो 9,47,200, त्यसको 20% अफ भनेको यो जुन निस्केको छ स्यालेरीको, त्यो एनुअल स्यालेरी भनेको 6,72,000को, 6,72,000को 20% गरेर यो तिनवटा मध्ये जुन सानो हुन्छ त्यसैलाई। अब यो यसको डिभाइड बाई 3 गर्दाखेरि यो तपाईँको निस्किन्छ 3,15,733 भनेर यसरी। र अर्को 6,72,000को 20% गर्दाखेरि 1,34,400 निस्किन्छ। अब यो दुईवटा तिनवटा मध्ये कुन सानो छ भन्दाखेरि which ever list, यही नै सानो रहेछ, जुन चाहिँ 1,34,400 दिएको छ। अब माथि कति दिएको थियो भन्दाखेरि चाहिँ 9 लाख, टोटल एसेसेबल इन्कम भनेको माथि 9,47,200बाट माइनस 1,34,400 घटाइदिँदाखेरि जति बच्छ त्यो 1,12,800 आएको छ। यसलाई भन्छ के भन्दाखेरि चाहिँ यसलाई भन्छ ADJUSTD, adjusted taxable income, adjusted taxable income। यसमा अर्को घटाउनु पर्छ। के घटाउनु पर्छ भन्दाखेरि डोनेसन घटाउनु पर्छ। डोनेसन पनि दिएको छैन। डोनेसन नदिएको कारणले अब सिधै यसमा लेस गरिदिनु ओदर रिडक्सन भनेर। ओदर रिडक्सनमा सुरु नम्बरमा के दिएको छ भन्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स भनेर दिएको छ, एलआइपी भनेर, जसको लाइफ इक्जेम्सन भनेर हामीलाई दिएको छ, जसको म्याक्सिमम लिमिट भनेर हामीलाई दिएको छ कति भन्दाखेरि रुपिज म्याक्सिमम लिमिट भनेर 3, म्याक्सिमम लिमिट भनेको त लाइफ इन्सुरेन्स 40,000 हो। एक्चुअल लिमिट भनेर हामीलाई दिएको छ कति दिएको छ एक्चुअल लिमिट भन्दाखेरि चाहिँ 30,000 दिएको छ। अब 30,000 भन्दाखेरि चाहिँ अब यो दुईवटा मध्ये कुन सानो छ भन्दाखेरि चाहिँ 30,000 सानो छ। त्यो 30,000लाई घटाइदिनु पर्यो। घटाइदिए पछाडि जति निस्किन्छ यो 30,000, यसबाट 30,000 घटाइदिए पछाडि 7,82,800 जुन निस्किन्छ, यही नै निस्किन्छ ट्याक्सेबल सिओएम इन्कम भनेर है त। ट्याक्सेबल इन्कम भनेर दोस्रो स्टेपमा आएको पनि निकालिहाल्यौँ। अब हामीले निकाल्नुपर्ने भनेको के रहेछ भन्दाखेरि चाहिँ ट्याक्स लाइबिलिटी भनेर निकाल्नुपर्छ। ट्याक्स लाइबिलिटी निकाल्नको लागि फर्स्ट रुपिज, यो सिङ्गलबाट गर्दैछौँ, केही भनेको छैन भने हामी सिङ्गलबाट गर्ने। फर्स्ट रुपिज भनेको 5 लाख, जसको एट the rate 1%, जुन कति दिएको छ 5 लाख। त्यस पछाडि नेक्स्ट रुपिज कति दिएको छ 2 लाख, 2 लाखको कति percent at the rate rupees 10%, यो गर्दाखेरि 20,000 निस्किन्छ। अब 7 लाखमा 5 लाख र 2 लाखले 7 लाख त गइसक्यो। अब बच्यो भन्दाखेरि ब्यालेन्स कति बच्यो भन्दाखेरि चाहिँ 82,800 एट the rate 20%। यसबाट माइनस 7 लाख गयो 82,000, 82,000को कति पर्सेन्ट गर्दाखेरि 0.020% गर्दाखेरि 16,560 र यसमा प्लस गर्नु पर्यो 25,000, गर्दाखेरि 41,560 निस्किन्छ, जुन चाहिँ ट्याक्स लाइबिलिटी भनेर निस्किने हो। यो ट्याक्स लाइबिलिटी निस्किने हो। अब यो ट्याक्स लाइबिलिटी निस्क्यो। अब यो ट्याक्स लाइबिलिटीबाट हामीले लेस गर्नुपर्छ। के के लेस गर्नुपर्छ? मलाई जहाँसम्म लाग्छ न त फोरेन ट्याक्स क्रेडिट छ, न त वुमेन रिबेट छ, न त त्यस पछाडि अर्को कुनै पनि छैन। यति नै हामीलाई निकाल्दा सकियो। त्यहाँ चारवटा कुनै पनि आइटम दिएको छ, न एडभान्स दिएको छ, न फोरेन रिबेट दिएको छ, न मेडिकल ट्याक्स क्रेडिटहरू केही दिएको छ। मेडिकलहरू पनि यहाँ केहीहरू दिएको छैन जहाँसम्म लाग्छ। यति नै गरेर छोडिदिनु। यसरी सजिलैसँग सल्भ पनि गर्न सक्नुहुन्छ। अब हामी त्यस पछाडि यो क्वेसन नम्बर कतिको छ भन्दाखेरि 13 नम्बरको हेर्छु, जुन चाहिँ 2076 क्वेसन नम्बर 9मा आएको। अब यसमा हामी यसको स्यालेरी निकाल्नको लागि डेट अफ एपोइन्टमेन्ट भनेर, डेट अफ एपोइन्टमेन्ट कहिले भन्दाखेरि 1 ज्येष्ठ 2065 भनेर दिएको छ, जसको पी स्केल भनेर दिन्छ। कति दिएको छ? 40,000, 1,000, 45, 2,000 न 55,000। त्यस पछाडि निकाल्नुपर्ने हुन्छ के भन्दाखेरि हामीलाई इन्कम इयर। अब यहाँ हेर, जसरी यो वैशाख, ज्येष्ठ र असाढ यो 3 महिनाबाट यदि कुनै पनि कर्मचारी यदि आबद्ध भएको छ, एपोइन्टमेन्ट भएको छ भने हामीले यो दिएको डेट अफ एपोइन्टमेन्टबाट एक वर्ष चाहिँ हामीले घटाउनुपर्छ, पछि जानुपर्ने हुन्छ। जस्तै कि अहिले भनेको यो अब इन्कम निकाल्दाखेरि चाहिँ इन्कम इयर निकाल्दाखेरि 2065 होइन कि 2064 र 65को निकाल्नुपर्छ। 2064 र 65मा उसले पाउने भनेको 40,000 हो। अब कति महिना काम गरौँ भन्दाखेरि त अब ऊ जेठमा आयो, जेठदेखि जेठ, साउ, जेठ, वैशाख, जेठ, असाढ भनेपछि 2 महिना, 2 महिना मात्र काम गरेको। त्यसै गरी इन्कम इयर अब निकाल्नु पर्यो 2065देखि लिएर 66, उसको भनेको 40,000को 40,000। अब कति महिना बाँकी रह्यो? अब 10 महिना अझै बाँकी रह्यो हैन, प्लस एक वर्ष त लागिसक्यो। अब उसले पाउने भनेको 41,000 मल्टिप्लाई बाई 2, अब बाँकी भएको 2 महिनाको। त्यसै कारणले फेरि यसरी नै 2065, 66 र 67मा जान्छ। यो जुन 41,000को 41,000 मल्टिप्लाई 10 प्लस अब फेरि एक वर्षको ग्रेड वृद्धि हुन्छ 42,000 मल्टिप्लाई बाई 2। त्यसै गरी 2067 र 68मा कति आउँछ भन्दाखेरि 42,000 मल्टिप्लाई बाई 10 प्लस 41,000, 42देखि 43,000 मल्टिप्लाई 2। त्यस पछाडि 2068 र 69मा 43,000 मल्टिप्लाई 10 प्लस 44,000 मल्टिप्लाई 2। त्यस पछाडि 2069 70मा 44,000 मल्टिप्लाई 10 प्लस अब 45,000 मल्टिप्लाई 2। त्यस पछाडि 2070 71मा 45,000 मल्टिप्लाई 10 प्लस अब यहाँ हेर त 45,000सम्म गइसके पछाडि 45,000देखि माथि गइसके पछाडि 2,000ले ग्रेड वृद्धि हुन्छ। अब यहाँ 45 46 होइन कि अब यहाँ 47,000 मल्टिप्लाई 2। त्यसै गरी अब अर्को 2071 72मा 47,000 मल्टिप्लाई 10 प्लस 49,000 मल्टिप्लाई बाई 2, 2,000ले फेरि बढ्यो। त्यस पछाडि 2072 73मा अब 49,000 मल्टिप्लाई बाई 10 प्लस 50 51,000 मल्टिप्लाई बाई 2, किनभने दुई दुई हजारले बढ्ने हो। त्यस पछाडि 2074 73 74मा 51,000 मल्टिप्लाई बाई 10 प्लस 53,000 मल्टिप्लाई बाई 2। त्यस पछाडि 2074 75मा यो 53,000 मल्टिप्लाई बाई 10 प्लस 53,000 मल्टिप्लाई 10 प्लस अब 53देखि अब 55,000 मल्टिप्लाई बाई 2, किनभने दुई दुई बढ्छ। अब अर्को 2075देखि 76सम्म 55,000 मल्टिप्लाई बाई 10 प्लस यहाँ पनि 55,000 मल्टिप्लाई बाई 2, किनभने त्यहाँदेखि त ग्रेडै छैन, यहाँदेखि ग्रेडै छैन। अब यही ग्रेड नै एज वेल एज कन्सटेन्ट भएर जान्छ है त। कसरी कन्सटेन्ट भएर जाने रहेछ त? 55,000 मल्टिप्लाई बाई 10 प्लस 55,000 मल्टिप्लाई बाई 2 गरेर यो टोटल स्यालेरी, एनुअल स्यालेरी भनेको 6,60,000 निस्किएको छ। यो पर एनमको निस्किएको स्यालेरी हो। यसरी हामीले सजिलैसँग फाइन्ड गर्न सक्छौँ एनुअल स्यालेरी। जेठ, वैशाख, जेठ, असारदेखि सुरु दियो भने एक वर्ष चाहिँ के गर्ने? माइनस गरिदिने। 65 दिएको छ, 64मा जाने, 70 दिएको छ, 69मा जाने। यसरी एक वर्ष चाहिँ के गर्ने त? ब्याक ब्याक जाने भनेर हामीले बुझ्नुपर्छ। अब यसमा निकाल्नु भनेको हामीलाई के के डाटाहरू दिएको छ, ती डाटाहरूलाई हामी यहाँ समावेश गर्छौँ। यहाँ हामी computation of assessable income from employment भनेर निकाल्दैछौँ मिस्टर शिवको, मिस्टर शिवाको, जसको पार्टिकुलर्स भनेर यतातिर एमाउन्ट भनेर दिएको छ। अब हामीलाई यहाँ के दियो भन्दाखेरि चाहिँ यतातिर सुरुमा त लेख्नु पर्यो स्यालेरी। स्यालेरी भने पछाडि त यो अहिले भर्खरै निकाल्यो 660। त्यस पछाडि दसैँ खर्च। दसैँ खर्च भनेको जुन सानो छ त्यसैलाई लिने। यो दुई महिना सानो छ 55,000, यही 55,000ले लिने है त। त्यस पछाडि एक महिनाको स्यालेरी। त्यस पछाडि कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 10% हो, पर्सेन्टेज कति? 6,60,000को 66,000 निस्किन्छ। त्यस पछाडि अब यहाँ किताबमा दिएको डाटाहरूलाई राख्ने। के के दिएको छ? डियरनेस एलाउन्सेस यो जान्छ। 2,000को 2,000 मल्टिप्लाई एक वर्ष 12, 12 दुना 24,000 जान्छ। त्यस पछाडि children education paid by office, अफिसले children expenses के गरिदियो? पेड बाई अफिस, अफिसले पेड गरिदिएको रहेछ। कति भन्दाखेरि 50,000 अफिसले पेड गरिदियो। त्यस पछाडि मिटिङ एलाउन्सेस जाँदैन। लोकल एलाउन्सेस भनेर दिएको छ 1,500 मल्टिप्लाई 12, यो गर्दाखेरि 18,000 आउँछ। त्यस पछाडि अर्को के छ? क्लोथिङ एलाउन्सेस भनेर, क्लोथिङ एलाउन्सेस कति दिएको छ? 25,000 दिएको छ। 25,000को 25,000 राखिदिने। Medical expenses paid by कसले गरिदिएको छ? अफिसले बियर दिएको छ भने आम्दानी हो, त्यो पनि राख्ने। He was provided him rent free। अब यसलाई भन्छ ACCOMMODATION accommodation FACILIT facility, accommodation facility 2% of 6,60,000को 2%। अब जति आएको छ त्यतिको 0.02% गर्दाखेरि 13,200 निस्किन्छ accommodation facility. Office rent जाँदैन, अफिस रेन्टले आफ्नो अफिसले। He investment fix deposit, यो भनेको मतलब final withholding। Claim insurance for deducting भने पछाडि यो जाँदैन। ए लाइफ इन्सुरेन्स भने पछाडि यो जान्छ। पर्चेस अफ स्टेसनरी जाँदैन, ट्राभल एक्सपेन्सेस जाँदैन। त्यसो भए यहाँको कुनै पनि आइटमहरू जाँदैन रहेछ। के भन्ने यहाँ? एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भने। अब यो सबैलाई टोटल गरेर राख्ने।
6,60,000, 55,000, 66,000, 24,000, त्यस पछाडि 50,000, त्यस पछाडि 18,000, त्यस 25,000, त्यस पछाडि 15,000, त्यस पछाडि 25,000, त्यस पछाडि 15,000 प्लस त्यस पछाडि 13,200। यो गर्दाखेरि 9,26,200, 9,26,200 भन्ने निस्क्यो। अब हामीले निकाल्ने भनेको के हो भन्दाखेरि 9,26,200 निस्क्यो। अब 9,26,200, अब यो जुन 9,26,000 जुन 200 हामीले यहाँ निकालेका छौँ, 9,26,200 निकालेका छौँ। अब हामी निकाल्छौँ दोस्रो स्टेपमा जुन छ ASSESSABLE assessable income from employment, जुन अहिले भर्खरै हामीले निकालेको हो, जुन अहिले भर्खर हामीले निकालेको 9,26,200 भनेर। त्यस पछाडि एसेसेबल इन्कम फ्रम बिजनेस, बिजनेसको पनि दिएको छैन। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यसको पनि दिएको छैन। यो सबैलाई जोड्दाखेरि त्यति नै आउँछ, जसलाई भन्छ टोटल एसेसेबल इन्कम। अब यसबाट हामीले लेस गर्नुपर्ने हुन्छ। के लेस गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कमन रिडक्सनमा पहिलो नम्बरमा contribution to approved retirement fund। अब यो सजिलो छैन त, जसको म्याक्सिमम लिमिट भनेको कति हो? 3 लाखको 3 लाखै हो। त्यस पछाडि or one third, one third of कसको भन्दाखेरि त्यही 2,26,200। त्यस पछाडि 20% अफ कसको भन्दाखेरि एनुअल स्यालेरी जो निकालेको हामीले 6,60,000 निकालेको। अब यो यतिको डिभाइड बाई 3 गर्दाखेरि यो 3,08,733 भनेर निस्किन्छ। अब 6,60,000को डिभाइड मल्टिप्लाई 0.20 percentage, यो गर्दाखेरि 6,60,000को 20% भनेको 1,32,000 निस्क्यो। यो तिनवटा मध्ये कुन सानो छ भन्दाखेरि यही 1,32,000 नै सानो छ, हो कि होइन? ठिक छ। त्यस पछाडि माथिबाट 9,26,200बाट माइनस 1,32,000, 1,32,000 गर्दाखेरि यो कति निस्किन्छ? 7,94,200। यसलाई के भन्ने भन्दाखेरि चाहिँ ADJUSTED, adjusted taxable income। अब एडजस्टेड ट्याक्सेबल इन्कम भन्ने बित्तिकै अब हामीले यहाँ लेस गर्नुपर्ने हुन्छ अर्को डोनेसन। अब यहाँ क्वेसनमा डोनेसन भन्ने कुरा कहीँ पनि दिएको छैन, यो निल आउँछ। त्यस पछाडि लेस गरिदिने सिधै अदर रिडक्सन भनेर। अदर रिडक्सनमा एक नम्बरमा के दिएको छ भन्दाखेरि लाइफ इन्सुरेन्स दिएको छ, एलआइपी एक्जेम्सन भनेर दिएको छ। लाइफ एक्जेम्सन भन्ने बित्तिकै म्याक्सिमम लिमिट भनेको कति हो? 40,000। अर एक्चुअल लिमिट भनेर कति दिएको छ रुपिस? यहाँ हामीलाई दिएको छ 25,000। यो दुइटा मध्ये कुन सानो छ? त्यो 25,000। त्यो 25,000 घटाइदिने। 25,000 घटाइदियो भने जति बच्छ त्यो नि हाम्रो लागि के निस्किन्छ त? TAXABLE taxable income after exemption भनेर निस्किन्छ।
यसैको हामी के निकाल्छौँ त? ट्याक्स लाइबिलिटी पनि निकालिदिन्छौँ। ट्याक्स लाइबिलिटी निकाल्नको लागि फर्स्ट रुपिज भनेर हामीलाई दिएको छ, 5 लाखको 5 लाख निकाल्नुपर्छ, किनभने अहिले हामी सिङ्गलबाट जाँदैछौँ, जसको एट the rate 1% हो यो 5,000। त्यस पछाडि नेक्स्ट रुपिज 2 लाखको 2 लाख, जसको त 5-10% गर्दाखेरि 20,000को 20,000। अब ब्यालेन्स, किनभने 7 लाख पुगिसकेको छ, अब त्यहाँदेखि जाँदैन। ब्यालेन्स रुपिस भनेको यति एट the rate 20%। अब यो गर्दाखेरि माइनस त्यहाँदेखि 7 लाख घटाइदिने, यो घटाउँदाखेरि जति आउँछ त्यतिको 0.2, 20% भनेको 13,840मा प्लस 25,000 जोडिदिने, गर्दाखेरि 38,840 यो जुन निस्किन्छ, यसैलाई भन्छ ट्याक्स बिआइएलआइटिवाई ट्याक्स लाइबिलिटी। लेस गर्नुपर्छ एक नम्बरमा मेडिकल ट्याक्स क्रेडिट भनेर, जुन चाहिँ म्याक्सिमम लिमिट भनेको यसको कति दिएको छ? 750 हुन्छ। त्यस पछाडि 15% अफ एप्रुभड मेडिकल, जुन यहाँ हामीले मेडिकल दिएको थियो 15,000, जसको कति हुन्छ? 15,000को 0.15, 15% 2 0, यो दुईवटा मध्ये सार्यो भनेको 400, 750 नै हो। 38,140बाट माइनस 750 घटाउँदाखेरि यो जुन आउँछ 38,090, यसैलाई भन्छ ट्याक्स पिएवाइएबिएलई ट्याक्स पेएबल है त। यसरी हामीले सजिलैसँग ट्याक्स पेएबल पनि निकाल्न सक्छौँ। अब त्यसै गरी अब हामी निकाल्नु पर्नेछ क्वेसन नम्बर 14मा दिएको 2075, क्वेसन नम्बर 9मा आएको छ। यो सजिलैसँग निकाल्न सक्छौँ। के भनेको छ भने मिस्टर कमला, मिसेस कमला दिएको छ, एपोइन्टमेन्ट अफ अफिस भनेको। अब यसमा हामीले निकाल्नु भनेको स्यालेरी हो, जसको एपोइन्टमेन्ट भनेको कहिले भएको हो भन्दाखेरि भनेको फर्स्ट फागुनमा 2068मा भएको रहेछ, जसको पे स्केल भनेर दिएको छ हामीलाई 30,000 दिएको छ, 15,000 दिएको छ, 1500 दिएको छ, त्यस पछाडि 36,000, त्यस पछाडि 2,000, त्यस पछाडि 56,000 गरेर दिएको छ। र अब हामीले निकाल्नुपर्ने हुन्छ इन्कम इयर। अब जस्तै हामीले निकाल्दाखेरि कतिको निकाल्नु, फागुनमा दिएको छ भन्दाखेरि 2068 र 69मा उसले पाउने भनेको स्यालेरी भनेको 30,000 मल्टिप्लाई बाई कहिले काम गर्यो, एक वर्ष त पुगेको छैन, ऊ 68मा फागुनमा काम गर्यो, हाम्रो महिना भनेको असाढमा लाग्छ त, फागुन चैत वैशाख जेठ असाढ, यानि कि 5 महिना उसले काम गरेको रहेछ। इन्कम इयर यसै गरी 2069-70मा 30,000को 30,000 पाउँछ। अब बचेको भनेको 7 महिना काम गर्छ, अनि मात्र उसको एक 1500 भन्दाखेरि 30,000 31,500 अब उसको स्यालेरीमा वृद्धि हुन्छ 5 महिना यहाँसम्म। त्यसै गरी 2070बाट 71मा जाँदाखेरि 31,500 मल्टिप्लाई 7 प्लस फेरि यसमा 1500 वृद्धि हुन्छ। 1500 वृद्धि हुनु भनेको कति हो भन्दाखेरि 32 33,000 मल्टिप्लाई 5। त्यसै गरी फेरि 2071-72मा जाँदाखेरि 33,000 मल्टिप्लाई 7 प्लस 34,500 मल्टिप्लाई 5। त्यसै गरी यसरी नै 2072-73मा 34,500 मल्टिप्लाई 7 प्लस 35 36,000 मल्टिप्लाई बाई 5 हो कि होइन। अब त्यसै गरी यसरी नै 2073-74मा 36,000 मल्टिप्लाई 7 प्लस अब चाहिँ ग्रेडमा वृद्धि हुन्छ, किन भन्दाखेरि 36,000सम्म जाँदाखेरि 1500 नै ग्रेड दिन्थ्यो, अब चाहिँ दुई दुई हजारले यानि कि 38,000 मल्टिप्लाई 5। 2074-75मा जाँदाखेरि 38,000 मल्टिप्लाई 7 प्लस 40,000 मल्टिप्लाई बाई 5।
2075-76मा उसले पाउने भनेको 40,000 मल्टिप्लाई बाई 7 प्लस अब अर्को पाउने हो 42,000 मल्टिप्लाई 5। त्यसै गरी अर्को आउँछ 2076-77मा उसले 42,000 मल्टिप्लाई 7 प्लस 44,000 मल्टिप्लाई 5। त्यसै गरी आउँछ 77-78मा उसले पाउने भनेको 44,000 मल्टिप्लाई 7 प्लस 44 र 46,000 मल्टिप्लाई बाई 5। त्यसै गरी आउँछ 79-80मा 78-79मा आउँछ 46,000 मल्टिप्लाई 7 प्लस 48,000 मल्टिप्लाई 5। त्यसै गरी आउँछ 79-80मा आउँछ 48,000 मल्टिप्लाई बाई 5 सरी 7 प्लस 50,000 मल्टिप्लाई 5। त्यसै गरी आउँछ 2080-81मा, किनभने हाम्रो एसेसेबल इयर भनेको त यही हो, 50,000 मल्टिप्लाई 7 प्लस 52,000 मल्टिप्लाई 5। यहाँसम्म जाँदाखेरि उसको एनुअल स्यालेरी कति हुँदो रहेछ भन्दाखेरि चाहिँ 50,000 मल्टिप्लाई 7 प्लस 52,000 मल्टिप्लाई बाई 5 गर्दाखेरि यो 6,10,000 जुन निस्किन्छ उसको पर एनमको स्यालेरी निस्किने रहेछ। यसरी नै हामीले उसको एनुअल स्यालेरी चाहिँ हामी सजिलैसँग फाइन्ड गर्छौँ। अब हामीलाई यहाँ क्वेसनतर्फ जाउँ। अब हामीले यहाँ इन्कममा समावेश गरौँ के के जान्छ ती आइटमहरू। 14 नम्बरमा दिएको छ मिसेस, यो मिसेस कमला रहेछ। हामीलाई यहाँ इन्कममा इन्कम इन्क्लुजन भनेर लेख्ने, माथि डेट पार्टिकुलर लेख्नु होला। त्यस पछाडि यहाँ इन्कम इन्क्लुजनमा सुरुमा आउँछ स्यालेरी, जुन स्यालेरी भर्खरै निकालेको 6,10,000। त्यस पछाडि दसैँ खर्च, दसैँ खर्च भनेको अब यो जुन सानो छ यो दुईटा मध्ये त्यही 52,000 एक महिनाको। Contribution to approved provident fund भनेर जुन दिएको छ 10% अफ 6,10,000को 6,61,000। अब यहाँ चाहिँ 61,000 मात्रै आउँछ। अब त्यस पछाडि यो हालिसके पछाडि त्यस पछाडि यहाँ के आउँछ भन्दाखेरि चाहिँ यो जुन हामीलाई दिएको छ अब यो चाहिँ रिमोट एरिया क्लास डीमा पनि बस्दो रहेछ भनेर भनेको छ र तलतिर एक्सपेन्सेसहरू दिएको छ। अब यहाँ हाल्दै जाउँ एक्सपेन्सेस र इन्कम। डियरनेस एलाउन्सेस भनेर दिएको छ 2,000 मल्टिप्लाई बाई 12, 12 दुना 24,000 आउँछ। त्यस पछाडि एजुकेसन एलाउन्सेस भनेर हामीलाई दिएको छ, कति दिएको छ सिधै 40,000 हामीलाई पैसैमा दिएको छ। एकोमोडेसन फ्यासिलिटी भनेको मतलब दिएको छ 2% अफ एनुअल स्यालेरी 6,10,000को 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 2% गर्दाखेरि 12,200 आउँछ। त्यस पछाडि भेकल फेसिलिटी भनेको 0.5% अफ 6,10,000 एनुअल स्यालेरीको 6,10,000को 0.5% भने पछाडि 6,10,000को मल्टिप्लाई 0.5 र 6,10,000को 2% गर्दाखेरि 12,200, ठिक छ। त्यस पछाडि क्लोथिङ एलाउन्सेस भनेर दिएको छ कति 1,000 मल्टिप्लाई एक वर्षको लागि 12,000 आउँछ। त्यस पछाडि life pay by LIP, life pay by life insurance paid by office भनेर कति भन्दाखेरि 25,000 पेड गरेको थियो, तर which is 10,000 उसको 10,000 चाहिँ उसको हस्बेन्डको थियो भनेपछि 25,000बाट माइनस 10,000 घट्यो, 15,000 बचेको थियो, त्यो भनेको चाहिँ उसको आम्दानीमा समावेश भयो। मेडिकल बिल पनि पेड गरिदियो अफिसले, कति 6,000को मेडिकल बिल पनि पेमेन्ट गरिदिएको रहेछ। त्यस पछाडि अर्को भनेको के रहेछ भन्दाखेरि चाहिँ रिमोट एरिया एलाउन्सेस भनेर, रिमोट एरिया एलाउन्सेस भनेर दिएको छ। कहिले भन्दाखेरि चाहिँ कति दिएको छ, 12 3,000 मल्टिप्लाई बाई यो गर्दाखेरि चाहिँ कति निस्क्यो भन्दाखेरि चाहिँ 12 तिया 36,000। त्यस पछाडि अर्को मिटिङ फिस जाँदैन, डिभिडेन्ड प्रभु पनि जाँदैन, इन्ट्रेस्ट अन फ्रेन्डबाट नेचुरल रिसोर्सेस र गेन अन क्यापिटल भनेपछि यिनीहरू चाहिँ जान्छ। कहाँ जान्छ भन्दाखेरि चाहिँ जस्तै अब यो भने पछाडि यो हाम्रो जस्तै यहाँ यो भने पछाडि यहाँ भने पछाडि नि फागुन भने पछाडि त फागुन, चैत, वैशाख, जेठ, असाढ, त्यसपछि असाढ छ भने अन्त साउन, भदौ, असोज, कार्तिक भनेपछि यहाँ पर्छ। त दसैँ खर्च भनेको पनि यहाँ पर्छ। त्यसैले दसैँ खर्च यहाँ पर्यो भन्दाखेरि हामीले यहाँ दसैँ खर्चमा अलिकति रिचेक गरौँ। यो दसैँ खर्चमा यहाँ 50,000लाई मात्र एजुम गरौँ है त। किन भन्दाखेरि दसैँ खर्च त कार्तिक, मङ्सिर कार्तिकमा पर्ने हो। त्यस कारणले गर्दाखेरि यहाँ नजिक हामीले जुन महिनामा पर्छ त्यही महिनामा त्यसको हामीले गएर दसैँ खर्च राखिदिनुपर्छ। त्यस पछाडि अर्को हामीलाई के कुराहरू दिएको छ भन्दाखेरि यो सबै आइसक्यो। अब हामीले यति आइसके पछाडि हामी के गर्छौँ भन्दाखेरि अब ASSESSABL assessable INC income from employment, अब इम्प्लोइमेन्टबाट आएको जति पनि छ त्यो सबैलाई हामी क्यालकुलेट गर्छौँ कति कति आएको छ। जस्तै हामीले दिएको छ 6,10,000 प्लस 50,000 आयो, त्यस पछाडि 61,000, त्यस पछाडि 24,000, त्यस पछाडि 40,000, त्यस पछाडि 12,200, त्यस पछाडि यो अहिले एकछिनमा क्यालकुलेट गरौँ, त्यस पछाडि 12,000, त्यस पछाडि यो 15,000, त्यस पछाडि 6,000 र उतातिर कति छ, उतातिर रहेछ 36,000 प्लस 36,000 मल्टिप्लाई 1,000 गऱ्यौँ, प्लस एउटा छुटेको जुन यति छ, यसलाई गर्दाखेरि जति निस्किन्छ त्यो नि हाम्रो लागि यो भनेको 8692500, ल 8,69,250, 8,69,250। अब हामीले लेख्ने यहाँ INCOM income from investment. Income from इन्भेस्टमेन्टमा के के आउँछ भन्दाखेरि चाहिँ अब यो इन्ट्रेस्ट फ्रम अ फ्रेन्ड भनेर दिएको छ, त्यो 1,20,000को 1,20,000। त्यस पछाडि नेचुरल रिसोर्सेस भनेर इन्कमहरू दिएको छ, त्यो पनि 1 लाखको 1 लाख। र अर्को भनेर दिएको छ gain on sale of share, यो जुन लिस्टेड सेयर दिएको छ 80,000, यो पनि। यो सबै तिनटैलाई जोड्दाखेरि 2 लाख, 2 लाख र 3 लाख, 3 लाख जुन निस्किन्छ, यो 3 लाख भनेको ASSESSABL assessable income from इन्भेस्टमेन्टको निस्किन्छ। र अर्को भनेको एसेसेबल इन्कम फ्रम बिजनेसको चाहिँ निल, त्यो चाहिँ छैन, त्यो चाहिँ हामीलाई यहाँ दिएको छैन। त्यसो भए यो तिनटैलाई जोडिदिँदाखेरि प्लस त्यसमा मैले यहाँ 3,000 जोडिदिँदाखेरि जति निस्किन्छ 1169250। यसलाई भन्छ के भन्दाखेरि TOTL total assessable income.
र हामी यहाँ लेस गर्नुपर्छ के त? कमन रिडक्सन भनेर। कमन रिडक्सनमा के लेस गर्नुपर्छ? एक नम्बरमा contribution to approved to provident yeah retirement fund भनेर, जसको म्याक्सिमम लिमिट भनेर हामीलाई कति दिएको हुन्छ, कति हुन्छ रुल्समा? 3 लाख। त्यस पछाडि 1/3 अफ कसको त? यो माथि टोटल एसेसेबल इन्कम। त्यस पछाडि 20% अफ कसको त? एनुअल स्यालेरी। एनुअल स्यालेरी भनेको 6,10,000 निस्केको रहेछ यो है त। यो तिनवटा मध्ये जति आयो त्यसमा डिभाइड 3 गरे, यो भनेको 3,00,750 आयो। 6,10,000को 20% 1,22,000 निस्किन्छ, whichever is least. अब यो तिनवटा मध्ये सानो भनेको त 1,22,000 नै रहेछ। त्यसो भए माथि कति आएको छ? 11,69,250बाट माइनस 1,22,000 घटाइदिउँ भने त्यो 10,47,250 निस्किन्छ, जसलाई भन्छ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भन्छ। यसबाट अर्को दोस्रो नम्बरमा डोनेसनलाई चाहिँ के गर्नु पर्यो? डोनेसन हामीलाई दिएको छ कि छैन? यहाँ दिएको छ डोनेसन टु एक्जेम्प्ट अर्गनाइजेसन भनेर, जसको म्याक्सिमम लिमिट भनेको कति छ? म्याक्सिमम लिमिट भनेको रुपिस 1 लाख हुन्छ। त्यस पछाडि अर 5% अफ कसको भनेको यही एडजस्टेड ट्याक्सेबल इन्कमको 250 र अर एसिटियु एक्चुअल डोनेसन भनेर हामीलाई दिएको छ कति, र एक्चुअल डोनेसन दिएको छ के भनेर भन्दाखेरि, र अर्को हामीलाई यहाँ सरी यहाँ चाहिँ अर्को कुरा पनि एड गर्नुपर्दो रहेछ। यहाँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर 60,000 दिएको छ नि, यसलाई पनि यहाँ जोडेर लेख्नुपर्ने हुन्छ है। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा भनेर अघि हामीले यहाँ लेखेको थियौँ नि 1 लाख, यो 20% अब 1,20,000को जुन, अब यसमा चाहिँ हामीले 1,22,000मा सरी 1,22,000मा प्लस 60,000 पनि जोड्नुपर्छ, किनभने इन्भेस्टमेन्ट दिएको छ। यो गर्दाखेरि 1 लाख, यो गर्दा 1,82,000 जुन निस्किन्छ यो चाहिँ राख्नुपर्ने हुन्छ। र 11,69,250मा माइनस 1,82,000 घटाइदिँदाखेरि निस्किन्छ। यो कति निस्किन्छ भन्दाखेरि 9 यति निस्किन्छ। अब यहाँ चाहिँ राख्ने भनेको 5% भनेको यसैको 987,250, 987,250को 0.5% गर्दाखेरि 450। र डोनेसन भनेर हामीलाई यहाँ दिएको छ। डोनेसन भनेर कति दिएको छ भन्दाखेरि चाहिँ पब्लिक स्कुललाई 30,000 दिएको छ डोनेसन, 30,000 यो डोनेसन दिएको छ। यहाँदेखि घट्ने भनेको त्यही which ever is list भनेपछि त्यही 30,000 हो डोनेसन चाहिँ। अब कति आएको थियो? 987,250बाट माइनस 30,000 घट्यो भने बच्यो कति? यो बच्छ 9,250। यसलाई के भन्छ? ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन भनेर भन्छ है। यसमा चाहिँ लेस गर्नुपर्ने हुन्छ के चाहिँ ओदर एक्जेम्सन भनेर या रिडक्सन भनेर, जसमा एक नम्बरमा आउँछ लाइफ इन्सुरेन्सहरू दिएको छ कि छैन। यो क्वेसनमा लाइफ इन्सुरेन्स दिएको छ, लाइफ इन्सुरेन्स एक्जेम्सन भनेर, जसको म्याक्सिमम लिमिट भनेको कति हो? म्याक्सिमम लिमिट भनेको रुपिज 40,000 हो। एक्चुअल लिमिट भनेर दिएको थियो, कम्पनीले 25,000 तिरेको थियो र 10,000 उसको हस्बेन्ड भनेको उसको भनेको 15,000 मात्र हो। पछि यो 15,000 मात्र हो। कम्पनीले उसलाई दिएको थियो 25,000, 25,000मा उसको चाहिँ हस्बेन्डलाई दिएको रहेछ 10,000। उसको हस्बेन्डलाई 10,000 दिँदाखेरि त अब उसको मात्र कति त 15,000 हो होइन।
त्यस पछाडि अर्को यहाँ लाइफ इन्सुरेन्स आइसकेपछि अर्को हामीलाई के चाहिन्छ भन्दाखेरि लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स छ, हेल्थ इन्सुरेन्स पनि छैन। यहाँ चाहिँ छ रिमोट एरिया, रिमोट एरिया जुन रिमोट एरिया भनेको क्लास डी को दिएको छ। पहिलोको 50,000, दोस्रोको 40, 30, 20,000, 20,000 यसलाई घट्ने हो। यति घटिसके पछाडि यो यतिबाट माइनस 15,000 घट्छ, माइनस 20,000 घट्छ। यो गर्दाखेरि 922250, जसलाई भन्छ TAXABLE taxable income including capital gain. Including capital gain पछाडि हामीले यहाँ लेस गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ, लेस गर्नुपर्ने हुन्छ। के भन्दाखेरि चाहिँ क्यापिटल गेन, क्यापिटल गेन भनेको gain on sales of shares भनेर जुन हामीलाई 80,000 दिएको थियो, त्यो 80,000ले चाहिँ हामीले यहाँ घटाउनु पर्ने हुन्छ। 80,000 घटाउनु पर्ने हुन्छ। आएको थियो, यति आएको थियो, यतिबाट माइनस 80,000 घटाइदियो भने बच्यो कति? यति बच्यो, जसलाई भन्छ TAXABLE taxable income excluding capital gain, excluding capital gain भनेर यसलाई यसरी क्लोज गरिदिने र यसैको हामीले ट्याक्स लाइबिलिटी निकाल्नुपर्छ। ट्याक्स लाइबिलिटी निकाल्नको लागि फर्स्ट रुपिज भनेको 5 लाख हो। अब यहाँ कुनै स्ट्याटस फलो गर्न भनेको छ कि छैन? छैन भनेपछि यो सिङ्गल स्ट्याटस फलो गरेको एट the rate 1% भनेको 5 लाख, त्यस पछाडि next rupees 2 lakh at the rate 10% 20,000 आउँछ। त्यस पछाडि ब्यालेन्स रुपिज कति? अब योबाट चाहिँ 7 लाख रुपियाँ घटाइदिनु पर्यो। योबाट 7 लाख घटाइदियो भने बच्यो कति त? 20%। अब जति बचेको छ त्यसमा 20% भनेपछि 28,450। यसमा साथमा क्यापिटल गेन भनेर जुन हामीलाई दिएको छ 80,000, अब यसको पनि हामीले अब क्यापिटल गेनको अब लिस्टेड सेयर छ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि 5%ले एट the rate 5%ले लाउनुपर्छ। 8 पञ्च 8 पञ्च 40, 4,000 र यो सबैले जोड्दाखेरि 57450, यसलाई भन्छ ट्याक्स लाइबिलिटी। अब यो कसको भन्दाखेरि अब यसमा लेस गर्नुपर्ने हुन्छ के त? एक नम्बरमा वुमेन ट्याक्स रिबेट भनेर 10% अफ कसको? यही ट्याक्स लाइबिलिटीको त्यो निस्किन्छ। त्यस पछाडि दोस्रोमा निस्किन्छ के भनेर दिन्छ? मेडिकल ट्याक्स क्रेडिट भनेर म्याक्सिमम लिमिट भनेको 750, 15% एप्रुभ ट्याक्स, एप्रुभ मेडिकल भनेपछि 6,000को 15% भनेको 900 हो। जुन सानो छ त्यसैलाई राख्ने हो। यो यति घटाइदिए पछाडि 57450 माइनस 5745 माइनस 750 गर्दाखेरि 50 5, यसलाई ट्याक्स पिएबल भनेर यसरी हामी निकाल्छौँ है त। ट्याक्स पिएबल यसरी सजिलैसँग हामी ट्याक्स पिएबल पनि निकाल्न सक्छौँ। यसको क्यालकुलेट गर्नुपर्ने हुन्छ।
हामी 15 नम्बर क्वेसनमा सोधेको क्वेसनलाई हेर्नेछौँ है त। के भन्छ भन्दाखेरि 15 नम्बर क्वेसनमा भन्दाखेरि चाहिँ Mister Basnet is an employee of a Nepal government. He has submit the following particular his income and expenditure previous. अब हामीलाई यसरी नेट स्यालेरी भनेर दिएको छ, नेट एनुअल स्यालेरी भनेर यति दिएको छ after deducting on contribution provident fund. त्यस पछाडि हामीलाई पैसा दिएको छ, इन्कम ट्याक्स सोर्सेस पनि दिएको छ र इन्क्लुडिङ दसैँ एक्सपेन्सेस भनेर। अब यस्तो कन्डिसनमा हामीलाई स्यालेरी निकाल्नको लागि जान्नुपर्ने कुरा भने के छ, जस्तो हामीलाई net salary is equal to gross salary minus provident fund minus tax गर्नुपर्छ। अब यहाँ नेट स्यालेरी एनुअल स्यालेरी भनेर हामीलाई यहाँ दिएको छ, कति दिएको छ भन्दाखेरि 4,42,000 दिएको छ। ग्रोस स्यालेरी भनेर हामीले निकाल्नुपर्ने हो। प्रोभिडेन्ट फन्ड भनेर हामीलाई 48,000 दिएको छ र ट्याक्स इन्क्लुडिङ भनेर 30,000 हामीलाई दिएको छ हैन। अब यस्तो खण्डमा हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो 4,42,000को 42,000 यो माइनसमा छ दुइटै, 48,000 र अर्को 30,000 माइनसमा छ, यता आउँदाखेरि प्लस र यतातिर ग्रोस स्यालेरी। अब ग्रोस स्यालेरी is equal to कति आयो भन्दाखेरि चाहिँ यो सबैलाई जोडौँ त 4,42,000, 4,42,000 प्लस 48 प्लस 30,000 जोड्दाखेरि 5,20,000 निस्किन्छ। अब यो 5,20,000मा त इन्क्लुडिङ दसैँ खर्च पनि छ नि त। अब दसैँ खर्च भएको कारणले 13ले चाहिँ डिभाइड गर्नु पर्यो। दसैँ खर्च इन्क्लुड छ, 13ले डिभाइड गर्दाखेरि जति निस्किन्छ यो रुपियाँ 40,000 निस्किन्छ। यो पर मन्थ स्यालेरी निस्किन्छ है उसको, यसरी पर मन्थ स्यालेरी उसको। अब हामीले सिधै यसको हिसाब गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि चाहिँ जस्तै अब हामीलाई के के दिएको छ भन्दाखेरि त सुरुमा स्यालेरी निकाल्नु पर्यो। स्यालेरी कति दिएको छ भन्दाखेरि त 40,000 दिएको छ, इन्टु 12, 12 चौक 4,80,000। त्यस पछाडि दसैँ खर्च भनेर एक महिनाको भनेको त्यही 40,000 हो। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेको 10% अफ the annual salary भनेको 4,80,000को निकाल्दाखेरि पनि त्यही 48,000 हुन्छ। र अघि हामीलाई सुरुमा प्रोभिडेन्ट फन्ड भनेर हामीले यहाँ जुन दिएको छ 48,000, त्यसरी नै राख्दा हुन्छ है त, त्यो आफै एडजस्ट भएर दिन्छ। त्यसै गरेर अब हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यो सेभिङ भनेर दिएको छ, यो जाँदैन, फाइनल विथहोल्डिङ हो। त्यस पछाडि डियरनेस एलाउन्सेस भनेर दिएको छ, डियरनेस एलाउन्सेस भनेर दिएको छ। यो हामीलाई कति दिएको छ भन्दाखेरि 2,000 रुपियाँ पर मन्थ, 12ले मल्टिप्लाई गर्दाखेरि 12 दुना 24,000 निस्किन्छ। He is equally to contribution provident fund जुन हामीले लेखिसकेको हो। त्यस पछाडि लोकल एलाउन्सेस भनेर हामीले दिएको छ 2500 मल्टिप्लाई बाई 12 गर्दाखेरि यो 2500 मल्टिप्लाई गर्दाखेरि 3,000 30,000 निस्किन्छ होला, 30,000 निस्किन्छ। त्यस पछाडि अर्को हामीलाई के दिएको छ भन्दाखेरि मेडिकल एलाउन्सेस 60,000, एक्चुअल मेडिकल भनेर हामीलाई दिएको छ 7,000। अब मेडिकल एलाउन्सेस दिएको छ हामीलाई, मेडिकल एलाउन्सेस भनेर हामीलाई दिएको छ, मेडिकल एलाउन्सेस भनेर 60,000 दिएको छ है त। र जसमध्ये चाहिँ एक्चुअल मेडिकल खर्च चाहिँ 7,000, खर्च मात्र चाहिँ कति छ भन्दाखेरि 7,000 छ भन्न खोजेको। यसमा एक्चुअल एक्सपेन्सेस पनि छ भनेर यहाँ राखिदिँदा नि हुन्छ। त्यस पछाडि life insurance premium by office behalf Basnet on the son भनेको LIP PAID paid by employee, इम्प्लोइले paid गरिदिएको छ कति भन्दाखेरि 30,000को बिहाफ भनेको मल्टिप्लाई 1/2 यानि कि 15,000 है।
है त। 15,000 चाहिँ उसले पेड गरिदिएको छ। त्यसै गरी अर्को हामीलाई यहाँ के आएको छ भन्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स भइसक्यो, मिस्टर बस्ने स्पेन्ड ट्युसन फी जाँदैन, प्रोभिडेन्ट। अब यहाँ एकोमोडेसन फ्यासिलिटी भनेर यो जुन 2% अफ एनुअल स्यालेरीको निस्किन्छ त्यो दिएको छ। भेहिकल फ्यासिलिटी पनि दिएको छ जुन चाहिँ 0.5% अफ एनुअल स्यालेरी 4,80,000को निस्किन्छ। अब 4,80,000को 0.02% गर्दाखेरि 96, अर्को 4,80,000को मल्टिप्लाई बाई 0.5% गर्दाखेरि यो 24 निस्किन्छ, यसरी निस्किन्छ। त्यस पछाडि अर्को डोनेसन भनेर दिएको छ। अनि त्यस पछाडि अर्को के दिएको छ भन्दाखेरि he was provided household servant पनि छ जसलाई 5,000 दिएको छ पर महिना, तर उसले चाहिँ 3,000 रुपियाँ मात्र पेमेन्ट गर्छ, बाँकी भएको चाहिँ 2,000 बच्छ, 12 दुना 24,000 रुपियाँ उसले चाहिँ इन्कममा समावेश गर्छ। यसरी यो सबै आइसके पछाडि अब हामी के गर्छौँ, यसलाई टोटल गर्छौँ, जुन चाहिँ निस्किन्छ total sorry ASSESSABL assessable income from employment भनेर निस्किन्छ। अब यहाँ सबैलाई टोटल गरौँ त 4,80,000 प्लस 40,000 प्लस 48,000 24,000 30,000 60,000 15,000 9,600, त्यस पछाडि 2,400, त्यस पछाडि 24,000, यति गर्दाखेरि 733000 भनेर निस्कियो। अब यसलाई हामीले यसरी क्लोज गर्न सक्छौँ। र अब निकाल्ने भनेको के हो भन्दाखेरि ट्याक्सेबल इन्कम भनेर हामी निकाल्छौँ। ट्याक्सेबल इन्कम निकाल्नको लागि त्यही कुराहरू आउँछ, यहाँ पार्टिकुलर्सहरू लेख्नु होला। सबभन्दा पहिला आउँछ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, यही 733000। यो क्यालकुलेट गर्दा सेम टु त्यही आउँछ, कुनै आइटम त छुटेको छैन त्यस्तो। प्रोभिडेन्ट मलाई लाग्छ यहाँ छुटेको छैन। 4,80,000 एकचोटि फेरि रिकल गरी हेरौँ, ठिक छ, एकचोटि चेक गर्दाखेरि पनि त्यति नै आउँछ। अब यति आइसके पछाडि यसमा लेख्नुपर्छ assessable income from business plus investment गर्दाखेरि यो दुवै निल छ, यो एज वेल सेम नै आउँछ, जसलाई टोटल एसेसेबल इन्कम भन्छ। यसमा लेस गर्नुपर्छ एक नम्बरमा कमन रिडक्सन भनेर जुन आउँछ, जसलाई एक नम्बरमा contribution to approved retirement fund भनेर maximum limit rupees 1 lakh 1/3 of यो माथि 733000, त्यस पछाडि 20% अफ एनुअल स्यालेरी भनेको 4,80,000, 48 दुना सायद 96 होला। त्यस पछाडि डिभाइड बाई 3 गर्दाखेरि 2 333 कतिवटा 333.333 आउँछ, 96। जुन सानो छ त्यसैलाई 96,000लाई सानो छ, 733बाट माइनस 96,000 घटाइदियो भने 673,700। यसलाई भन्छ एडजस्टेड ट्याक्सेबल इन्कम भनेर। अब यसमा चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ दोस्रो नम्बरमा Donation to exempt organization. यहाँ क्वेसनमा दिएको छ कि छैन? डोनेसन 10,000 दिएको छ। म्याक्सिमम लिमिट भनेर रुपिस 1 लाख हो है। म्याक्सिमम लिमिट भनेको 1 लाख हो। त्यस पछाडि 5% अफ एडजस्टेड ट्याक्सेबल भनेपछि 637000 त्यो जुन निस्केको छ त्यसको त्यस पछाडि अर्को हामीलाई यहाँ के दिएको छ? एक्चुअल डोनेसन भनेर रुपिस दिएको छ 10,000। यो दुईटा मध्ये यही 10,000 नै सानो छ यो तिनवटा मध्ये। यसैलाई हामी यहाँ घटाउँछौँ। कति आयो भन्दाखेरि घटाउँदाखेरि माथि त्यसबाट 10,000 घटाउँदाखेरि 62700, माथि यो 10,000को 10,000 घटाउने यति नै आउँछ। यो घटाउँदाखेरि यसलाई भन्छ ट्याक्सेबल इन्कम बिफोर एक्जेम्सन भनेर लेस गर्नुपर्ने हुन्छ ओदर रिडक्सन भनेर। ओदर रिडक्सन भनेको एक नम्बरमा लाइफ इन्सुरेन्स होला। लाइफ इन्सुरेन्स प्रिमियम भनेको कति दिएको छ? लाइफ इन्सुरेन्स इक्जाम्सन भनेर, जसको म्याक्सिमम लिमिट भनेको लाइफ इन्सुरेन्स भनेको Mister was he is sum life insurance paid by हामीले behalf Mister Basnet was on the insured sum भने पछाडि दिएको छ। म्याक्सिमम लिमिट 40,000 अर एक्चुअल लिमिट भनेर। अब यहाँ उसको त 20,000 थियो, जसमा चाहिँ मिस्टर बस्नेत बिहाफ भनेको आदि भनेको त्यही 15%, 15,000 घटाउने। त्यो यो घटाउँदाखेरि अर्को life insurance, health insurance, private building, public कुनै पनि इन्सुरेन्सहरू त्यस्तो छैन होला सायद। अरू माइनस 20, माइनस 10,000 र माइनस यतातिर 15,000 गर्दाखेरि, यो गर्दाखेरि 12,000, जुन ट्याक्सेबल इन्कम आफ्टर एक्जेम्सन भनेर आउँछ। यहाँ नजिक ट्याक्स लाइबिलिटी भनेर लेख्ने। First rupees 5 lakh at the rate 1% 5,000 minus अब ब्यालेन्स सिधै, किनभने 1,12,000को एट the rate 10% गर्दाखेरि 11,200 प्लस 16,200, यही नै ट्याक्स लाइबिलिटी निस्किन्छ। मेडिकल ट्याक्स क्रेडिट पनि हामीलाई यहाँ दिएको थियो, जस अन्तर्गत लेस हुन्छ मेडिकल ट्याक्स क्रेडिट भनेर। म्याक्सिमम लिमिट भनेको 750, 15% एक्चुअल भनेपछि 7,000, 7,000को 15% गर्दाखेरि 1,010 निस्किन्छ। यो गर्दाखेरि 750 नै कम आउँछ। 16,200बाट माइनस 750 गर्दाखेरि 15,450 निस्किन्छ ट्याक्स पेएबल भनेर यसरी फर्मेट बनाएर गर्न सक्नुहुन्छ।